नेपालको इतिहासमा राजा र प्रजा मिलेर राष्ट्रको उन्नतिमा समर्पित भएका थुप्रै दृष्टान्तहरू पाइन्छन्, तर एउटै व्यक्ति राजा र प्रजा समेत भएर राष्ट्र निर्माणमा समर्पित भएका उदाहरण विरलै पाइन्छन्। नेपालको इतिहासमा आफू राजगद्दीको उत्तराधिकारी नभएर पनि जनताको सेवा, राष्ट्रको कल्याण एवं व्यापक सुधारका कार्यक्रमहरू चलाई जनहृदयमा अमिट आसन जमाउँदै राजगद्दीमा आरूढ हुने व्यक्ति हुन् अंशुवर्मा। नेपालको इतिहासमा लिच्छवी वंशका राजा शिवदेवका पालामा जागिरमा नियुक्त भएका अंशुवर्माले आफ्नो कार्यकुशलताको प्रदर्शन गर्दा गर्दै राजा शिवदेव निकै प्रभावित भएका थिए र उनलाई महासामन्त पदवी प्रदान गरी आफ्नी छोरीको विवाह समेत गरिदिई कुटुम्ब सम्बन्ध समेत बनाई स्थापित गरिदिएका थिए। आफ्ना ससुरा शिवदेव पछिका रोलक्रमवाला उदयदेवलाई हटाई आफू स्वयं राजा घोषित भएर राजा बन्न पुगेका अंशुवर्मा नेपालको इतिहासमा शान्ति, स्वशासन र स्वर्ण युग निम्त्याउने महान विभूति हुन्। अंशुवर्माले राजनीति, अर्थतन्त्र र न्याय सम्पादनका क्षेत्रमा अतुलनीय योगदान दिएका छन्। उनले राज्यको बलियो जगका रूपमा रहेको कर्मचारीहरूको तलब र भत्ता बढाई सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो पक्षमा लिई राजनैतिक कुशलताको प्रदर्शन गरेका थिए। आफ्ना जनताको आर्थिक स्थिति दरिलो भएमा राज्य र शासक समेत बलियो हुन्छ भन्ने बुझेका अंशुवर्माले जनतामा अनावश्यक बोझका रूपमा रहेका कुराहरू माफ गरिदिएका थिए र आफू जनताको प्रिय पात्र बनेका थिए। उनले राजनीतिक चातुर्य र आर्थिक सुधार मात्रै होइन, जनतालाई सरल र सुलभ रूपमा न्याय प्रदान गरेका थिए। अन्याय हुनै नहुने, सामान्य न्याय सबैले पाउनै पर्ने, दोषीलाई कडाभन्दा कडाई सजाय दिनै पर्ने र न्याय प्रदान गर्ने कर्मचारीहरूले चोरलाई चौतारो र साधुलाई सुलीको व्यवहार गरिएको फेला परेमा त्यस्ता कर्मचारीहरूलाई झन कडा दण्ड सजायको व्यवस्था गरिदिएर उनले न्यायका क्षेत्रमा क्रान्ति नै ल्याइदिएका थिए। घुस खानेलाई सर्वस्व हरण र देश निकाला गरिदिने अनि त्यस्ता घुसियाको सम्पत्ति राज्य कोषमा जम्मा गरिदिने उनको आटिलो कदमले राज्यको अर्थतन्त्र दरिलो बनेको थियो। उनका अभिलेखहरूमा उनले न्यायका क्षेत्रमा गरेका क्रान्तिकारी कार्यहरूको बयान गरिएको पाइन्छ। अंशुवर्माले राष्ट्रको मेरुदण्डका रूपमा रहेको सुरक्षा व्यवस्था र राष्ट्रको आत्माका रूपमा रहेको धार्मिक आध्यात्मिक क्षेत्रमा व्यापक सुधार र उद्धार गरेका थिए। राष्ट्रको कार्यमा रातदिन खट्ने सैन्य व्यवस्थामा यिनले अभूतपूर्व सुधार गरेको पाइन्छ। यिनले सेनामा जवानहरूको नियुक्ति र पदोन्नति योग्यता क्षमताका आधारमा गरिदिएर काम र पेसाप्रति निष्ठावान फौजीको निर्माण गरी आफ्नो पालामा बाहिरी हमलालाई परास्त गरिदिएका थिए। उच्च मनोबल र आत्मविश्वासले युक्त फौजी व्यवस्थाका अतिरिक्त यिनले धार्मिक उदारता अँगालेका थिए। यिनी हिन्दू, बौद्ध र अन्य सम्प्रदायका सबै धर्महरूलाई बराबर व्यवहार गर्दथे। राष्ट्रकै तर्फबाट बजेटको व्यवस्था गरिदिए विभिन्न शिवालय, चैत्य र विहारहरूको निर्माण गरेर यिनले विकास निर्माणका क्षेत्रमा अद्भुत चमत्कार देखाइदिएका थिए। यसै कारण यिनका पालामा नेपालले धार्मिक क्षेत्रमा पनि अभूतपूर्व ख्याति प्राप्त गरेको थियो। अंशुवर्माका पालामा मुलुकको विकास तीव्र गतिमा भएको थियो। त्यस बेलाको भौतिक विकासको चरम उदाहरणका रूपमा कैलाशकूट भवनलाई लिन सकिन्छ। कैलाशकूट भवन नौतले थियो र यहाँबाट अहिलेको सिंहदरबार जस्तै राज्यका सम्पूर्ण कार्यहरू सुचारू रूपमा सञ्चालन गरिन्थे। इतिहासमा कैलाशकूट भवनको निकै वर्णन पाइन्छ। प्रसिद्ध चिनिया यात्री हुआन साङले यिनको निकै प्रशंसा गरेका थिए। उनी नेपाल हुँदै भारतको यात्रा गर्दा कैलाशकूट भवनको सौन्दर्य देखेर चकित परेका थिए। आज उक्त कैलाशकूट भवन कहाँ थियो भन्ने कुरा कुनै प्रमाण र अवशेष पाइँदैन, तर इतिहासकारहरूले यो कैलाशकूट दरबार देवपाटन, गोकर्ण र शङ्खमूल आदि विभिन्न ठाउँमा हुन सक्ने अलग अलग अटकल गरेका छन्। राजा अंशुवर्माले यस्ता थुप्रै कार्य गरी नेपालको उन्नति गरेको हुँदा उनको कीर्तिगाथा देश देशान्तरसम्म फैलिएको थियो। कूटनीतिक चातुर्यमा पनि अंशुवर्माले बेजोड उदाहरणहरू पेशा पारेका छन्। अंशुवर्माको बढ्दो लोकप्रियताबाट छिमेकी राज्यहरू मित्रहरू ईर्ष्याको अग्निभित्र पिलपिलाउँथे। त्यस बेला उत्तरमा चिनिया राजा सङजम गोप्पोको प्रभाव पुरै भोटभरि फैलिएको थियो। यिनले आफ्नो प्रभाव नेपालभित्र फैलाउन तीखा नङ्ग्रा गाड्न यिनले आफ्नो प्रभाव यिनले आफ्नो प्रभाव नेपालभित्र फैलाउन तीखा नङ्ग्रा गाड्न सक्ने सम्भावना देखेर अंशुवर्माले आफ्नो देशका उदयदेवकी छोरी भृकुटीको विवाह सङचाङ गोप्पोसँग गरिदिए। यसरी भोटतर्फबाट नेपालमा हुन सक्ने आक्रमणलाई जोगाउन उनले तिब्बती राजासँग कुटुम्ब सम्बन्ध स्थापना गरिदिए। नेपालकी छोरी भृकुटीले भोटमा गएर बौद्ध धर्मको प्रचार गरेको, त्यहाँ बुद्ध मूर्ति स्थापना गरिदिएको अनि घरेलु उद्योगको विकासमा योगदान दिएको कारण भोटसँग नेपालको ज्यादै राम्रो सम्बन्ध स्थापित हुन पुगेको थियो। भृकुटीको सुन्दर रूप र सुन्दर गुणले गर्दा उनी ल्याहासाको लक्ष्मीका रूपमा स्वीकार गरिएकी थिइन्। उनी भृकुटी हरित ताराको नामले पनि प्रख्यात भएकी थिइन्। यो सबै अंशुवर्माको कूटनैतिक चातुर्यको परिणाम थियो। अंशुवर्माका पालामा नेपालको मौद्रिक व्यवस्था पनि निकै मजबुत भएको थियो। कुनै पनि राष्ट्रको विकास हुनका लागि त्यहाँको आर्थिक अवस्था सुदृढ हुनुपर्ने हुन्छ। अंशुवर्माका पालामा नेपाल देशको निर्यात व्यापार निकै बढेको थियो। आफ्नै नाममा मुद्रा प्रचलनमा ल्याई लेनदेनको कारोबारलाई सहज एवं सरल तुल्याउन उनले अहम भूमिका निर्वाह गरेका थिए। यिनका पालामा कोपिएका थुप्रै अभिलेखहरू पाइन्छन् र ती अभिलेखहरू बुङमती, हाडीगाउँ, पाटन, सुन्धरा, धौपाटन, बटुटोल, रानी पोखरी, भण्डारखाल, टिस्टुङ आदि ठाउँमा भेटिएका हुन्। उनको शासनकाल जम्मा 16 वर्ष मात्रै चलेको र त्यस अवधिमा मुलुकले विकास र समुन्नतिको सगरमाथा छोएको कुरो थाहा पाइन्छ। अंशुवर्मा नेपालको इतिहासमा एक होनहार र अनुकरणीय चरित्र भएका आदर्श शासक हुन्। उनका नीतिहरूलाई कडाइका साथ अनुसरण गर्दै भ्रष्टाचारीहरूलाई कारवाही गर्दै जाने र त्यो सारा सम्पत्ति राष्ट्रका नाममा जम्मा गर्दै जाने हो भने हाम्रो मुलुकमा अहिले पनि स्वर्णयुग निम्तिन सक्छ। राजनैतिक अर्थतन्त्र, न्यायपालिका, धर्म प्रसार, सुरक्षा व्यवस्था तथा कूटनैतिक सम्बन्ध व्यवस्थापनमा उनले अवलम्बन गरेका कुराहरू पनि आज पनि उत्तिकै सान्दर्भिक छन्, अनुकरणीय छन्। अंशुवर्माका यिनै महान क्रान्तिकारी कदमहरूले गर्दा त्यति बेला मुलुकको सर्वतोमुखी विकास भएको हो। अंशुवर्माका यिनै महान क्रान्तिकारी कदमहरूले गर्दा त्यति बेला मुलुकको सर्वतोमुखी विकास भएको हो। नेपालको इतिहासमा आफ्नो सुकर्मले गर्दा आदर्श शासकका रूपमा चिनिएका अंशुवर्मालाई राष्ट्रिय विभूति मानिएको हो। आदरणीय साथीहरू, बायोग्राफी, भूगोल, विज्ञान, इतिहास, उपन्यास र कथा यदि मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै तमाम भिडियोहरू हाम्रो च्यानलमा अलरेडी अपलोड छन्। भेट्नेछौँ एक नयाँ भिडियोमा। धन्यवाद।